बलि भनेको हत्या होइन, बलि भनेको उपहार दिनु हो। स्वान बलि गर्छौँ गर्दैनौँ? कुकुर पूजा गर्दाखेरि त स्वान बलि भनेर हामीले कुकुरको हत्या गर्छौँ कि कुकुरलाई खान दिन्छौँ, पूजा गर्छौँ? बलि भनेको पूजा गर्नु हो, बलि भनेको उपहार टक्र्याउनु हो। त्यसैले हत्या शब्दमा मात्रै बलिको प्रयोग हुँदैन। अब बलिको विषयमा सर्लक्क कुरा के बुझौँ भने, एकजना व्यक्ति गजडी भएछ। गजडी भनेको बुझ्नुहुन्छ? गाँजा खाने। गाँजाको लत यस्तो भएछ कि बिहान दिउँसो बेलुका दिनदिनै जतिखेर पनि गाँजा खाएको खाइ गरेर बस्ने भएछ। अनि उसलाई एकजना गुरु कहाँ लिएर जानुभएछ आमाले, महात्मा गान्धी कहाँ लैजाइ कि। गुरुजीले भन्नुभएछ, बाबु गाँजा त खान हुन्छ नि भनिदिनु भएछ गुरुजीले। खुसी भयो अब त, अब गुरुजीले जे भन्यो त्यही मान्ने भएछ। यी गुरुजीले आफूले पनि खाँदा रहेछन्, यिनीसित बसेपछि मैले पनि गाँजा खान पाउने भयो भनेर आमा तिमी घर जाऊ म त यिनीसित बस्छु भनेर। गुरुजीले भन्नुभएछ, हेर यो गाँजा खाने व्यवस्था शास्त्रमै छ, यो खान हुन्छ, गजबले हुन्छ, यो देवी देवतालाई चढाउन पनि हुन्छ, खान पनि हुन्छ, तर यो 6 दिन चाहिँ खान हुँदैन, एक दिन मात्रै हुन्छ भन्नुभएछ। हेर शिवजीको बार हो नि सोमबार, सोमबार मात्रै हुन्छ, अरू आइतबार, शनिबार, शुक्रबार, बिहिबार, बुधबार, मङ्गलबार यो चाहिँ छुन पनि हुँदैन भन्नुभएछ। ठिकै छ, अब शास्त्रमै त्यस्तो भनिएको छ भने त पालन गर्नै पर्यो, एक दिन खान त पाइन्छ के अरे, एक दिन खान त पाइने नै भयो के अरे भनेर खुसी भएछ र गुरुजीसित बसेछ। त्यो एक हप्तासम्ममा 6 दिनसम्म छोड्ने, एक दिन खाने गर्दो रहेछ। अब गुरुजीले सुरुमै उसलाई 6 दिन छोडाइदिनु भयो। त्यसपछि केही दिनपछि, हेर बाबु मैले एउटा गल्ती गरिराखेको छु, यो खाने समयको पनि निर्धारण छ के, यो सन्ध्याकालमा यो प्रदोषको बेलामा बल्ल चाहिँ त्यो खानालाई चाहिँ व्यवस्था हो, मैले त दिनभरि जतिखेर पनि खाना हुन्छ भनेर बिहानदेखि बेलुकीसम्म खाना दिएको थिएँ, त्यो पनि गल्ती भएछ भन्नुभएछ। फेरि सन्ध्याको बेलामा मात्रै गराइदिनु भएछ गुरुजीले। अब त्यसपछि 7 दिनमा एकपटक, त्यो पनि सोमबार, त्यो पनि साँझ पख एकचोटि एकचोटि उसले गाँजा खाँदो रहेछ। अब त छुट्यो नि बाँकी त। अलि दिन बितेपछि हप्तामा एकपटक खाने हो के अरे, अब त नखाए पनि त हुन्छ होला नि बाबु भन्नुभयो एक दिन गुरुले। गुरुजी मलाई त हजुरले नजानिकनै छोडाइदिइसक्नु भयो भने अब त नखाइकन बस्न सकिहाल्छु नि भन्नुहुन्छ। हो, हाम्रो शास्त्रमा देवी देवतालाई पशुहरू लगेर चढाउने कुरा, अनि देवी देवतालाई चढाएको प्रसाद भनेर पशुलाई चाहिँ प्रसादका रूपमा खाने कुरा ठ्याक्कै यो गाँजा छोडाउने तरिकाले उपदेश गरेको। कतिपय शास्त्रको गहिरो ज्ञान नभएका, सतही ज्ञान भएका अल्पज्ञानी व्यक्तिहरूले शास्त्रमा बनाइएका, एउटा शास्त्रमा विधि हुन्छ, अर्को परिसङ्ख्या हुन्छ के। त्यो परिसङ्ख्या चाहिँ वास्तवमा के हो त भन्दाखेरि निषेध गरेको हो, तर छोड्न नसक्नेका लागि विधि जस्तो बनाएर निषेध गरिएको हुन्छ। यो अहिले जुन जसरी गाँजा छोडाइयो, खाना हुन्छ भनेर छोडाइयो, ठ्याक्कै त्यसै गरी नै के भनिएको छ भन्दा यज्ञार्थम पशवः सृष्टाः, पशुहरूको सिर्जना नै यज्ञमा लगेर बलि दिनका लागि बनाइएको हो भनेर भनियो। अनि यज्ञमा मारिएका पशुहरू त स्वर्गमा जान्छन्, उनीहरूको त कल्याण हुन्छ, उनीहरू त पशु योनिबाट मुक्त हुन्छन् भनेर भनियो। त किन भनियो भन्दाखेरि व्यक्तिले आफ्नो त्यो जिब्रोको लत, जुन लत पुरा गर्न अर्कालाई मार्नै पर्छ, हत्या गर्नै पर्छ, अर्कालाई नमारिकन उसले चाहिँ त्यो स्वाद आपूर्ति गर्न सक्दैन, त्यस्तो कुरामा कमसेकम उसले थोरैभन्दा थोरै हत्या गरोस्, कमभन्दा कम हिंसा गरोस्, कमभन्दा कम प्राणीहरूको वध गरोस्, ताकि समाजमा चाहिँ कसैले कसैलाई आफ्नो बलको आडमा, शक्तिको आडमा मिच्ने मत्स्य न्याय जस्तो प्रवृत्ति नमौलाओस्। कुरा बुझ्नुभयो त? अब श्री बडिमालिका माताको। अब हामीले आज के बुझ्यौँ त भन्दा सामान्य दृष्टिबाट हेर्दाखेरि शास्त्रहरूमा पशुहरूलाई बलि दिने कुरा, पशुहरूको मन्दिरमा लगेर वध गर्ने कुरा पनि छ, नगर्ने कुराको पनि छ। अब यस्तो पनि भनेको छ ल हेर्नुहोस्, अब जो बुझ्ने भइसक्यो, छोडिसक्यो, ज्ञानी भइसक्यो, त्यस्ता व्यक्तिहरूको लागि त के भनेको छ? सुरा मत्स्य पशुर्मांसं द्विजातीनां बलिस्तथा धूर्तैः प्रवर्तितं यज्ञे नैतद्वेदेषु कथ्यते, नैतद्वेदेषु कथ्यते। सुरा भनेको मदिरा, हेर्नुहोस् है महाभारतको श्लोक हो यो। मत्स्या भनेको माछा, पशुर मांसम भनेको पशुको मासु। द्विजाति नाम बलिस्तथा, द्विजातिको बलि, द्विजातिको बलि भनेको नरबलि। मान्छेको पनि बलि दिने चलन थियो नि त कुनै बेला, थिएन त? धुर्तये प्रवर्तितं यज्ञे नैतद्वेदेषु कथ्यते। यो धूर्तहरूले यज्ञमा सुरु गरेका हुन्, वेदहरूमा यसको विधान छैन।